करिब 2 घन्टा पानी परेर यस्तो भल आयो, यस्तो भल आयो।
Good evening everyone. आज सोलाबङ्गमा हैन, आज मिति 2082 साल 3 महिना 14 गते करिब 2 बजेदेखि 4 बजेको बिचमा कसिलो एकदम ठुलो बर्खाको कारण यहाँ बाढी आउन सुरु भइसक्यो है।
हिजो भर्खरै रोपेको।
अझै पानी कन्टिन्यू परिरहेछ, तर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कति धेरै पानीहरू हिजो भर्खरै रोपेको यो खेत पुरै बगायो क्या। यताको बाटो फेरि आइरहेछ, यताको बाटो फेरि आइरहेछ। यहाँ पानी नपरेको चाहिँ एकदम धेरै भइसकेको थियो। यहाँ पानी पर्दैन, पर्यो भने चाहिँ एकदमै ठुलो बाढी नै आउने गरी पर्छ। हेर्न सक्नुहुन्छ। अब एकदमै ठुलो पानी पर्यो भने त गाडी साडी चाहिँ अवरुद्ध हुन चाहन्छ। पानी चाहिँ कन्टिन्यू परिरहेछ। यो भर्खरैको लाइभ भिडियो गाइस। के साह्रो पानी परेको, के साह्रो पानी परेको। यो ठाउँमा पानी पर्दैन होइन, पानी नपऱ्यो भने यति धेरै गर्मी हुने कि यति धेरै गर्मी हुने, बस्न पनि सकिँदैन। पर्यो भने कन्टिन्यू परेको छ, परेको छ, परेको छ। हेर्न सक्नुहुन्छ यो भगेराहरू बिचरा कस्तो राम्रो कि कति धेरै भगेराहरू यसमा चाहिँ ओत लागेर बसेका छन् र पानीले भिजायो बिचरा। पानी त अझै नै कन्टिन्यू छ के साथीहरू, पानी त स्टपै भएको छैन। ल गाइस, हेरिसकेपछि मेरो युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है गाइस।
ओ यार, ओहो झरना भन्ने हुन्छ अब।
अनि म न्यू अपडेटहरू राख्नेछु, सपोर्ट गरिदिनु होला है।
आज मिति 2082 साल 3 महिना 14 गते सोलाबङ्गमा पानी परेर फेरि डुबाउन पर्दैछ।
यहाँको पानी कन्टिन्यू परिरहेछ, पानी परिरहेछ। अब के भन्नु गाइस,
यता हेर्न सक्नुहुन्छ, हिजो भर्खरै रोपेको खेत आज यस्तो भइरहेछ, यस्तो पुरै बगायो।
अब किसानहरूलाई त कस्तो गाह्रो छ नि त गाइस होइन। हिजो भर्खरै रोपेको खेत होइन, आज सब यसरी बगायो क्या बिचरा, यसरी बगायो, कति पीडा होला कि।
आमामामामामा, ओहो यो लाइभ भिडियो
अब मकै पनि बल्ल बल्ल अब फुल्न लागेको छ होइन, अब बल्ल बल्ल के के चौरी के के भन्छ होइन, त्यो चाहिँ आउन लाग्छ।
आज बस्नु। ओहो हो हो, बल बल
तर चाहिँ पानीले हावाले हुरीले सब लथालिङ्ग बनाएको छ।
डुबायो डुबायो डुबायो, सोलाबङ्ग डुबाउँछ। यस्तो तरिका आउने सोलाबङ्ग डुबाउँछ।
के हो के हो, यो पानी चाहिँ कति छिटो बाढी आउँछ कि, जति समस्या भोग्छ त्यति झन् धेरै डुबानमा पर्ने चान्स पनि कस्तो हुन्छ कि।
एकैछिन केही बेर पानी परेको थियो, लगभग 2 घन्टा भयो कन्टिन्यू पानी पर्न लागेको, 2 घन्टामा यस्तो भयो।
यति धेरै अब योभन्दा धेरै पानी पर्यो भने होइन, छेउतिरको सानो सानो पसलहरू छ त्यो चाहिँ सबै डुब्छ कि, हामी त डुबान पर्ने भयो गाइस है, धेरै पानी पर्यो भने।
यो खेत हिजो भर्खरै रोपेको हो।
किनभने पानी जाने ठ्याक्कै ठाउँ छैन कि बिच सडकको बिचमा त, छेउमा पनि पुरै सानो सानो पसलहरू छ, घाटतिर सबै घरहरू छ,
ए अब जाने हो नि,
लोग्ने पहिला म जान्ने हो, तपाईँ
अनि गाह्रो छ नि त गाइस यस्तोमा त।
ऊ जाऊँ त्यहाँ तलबाट जाऊँ।
सबै जाने पहिला।
तपाईँ हिँड्नु, म आउँछु के हिँड्नु। ए लोट्ने हुन्छ कि? ए पख्नु पख्नु पख्नु, म त लोट्न सक्छु है, मेरो त भर छैन।
शीतल चाहिँ शीतल भएको छ गाइस है, हामीलाई चाहिँ शीतल भएको छ, तर पानी चाहिँ पुरै आएको भए हुन्थ्यो।
आउनु पख्नु है त्यहाँबाट ल।
आज यस्तो पुरै बाढी आउने गरी नै आयो। Thank you for watching guys.